नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु TV. Do not forget to like, subscribe, comment and share.
भ्यालेनटाइन डे अर्थात् प्रणय दिवस पश्चिमा देशहरूबाट मनाउन सुरु गरिएको भ्यालेनटाइन डे पछिल्लो समय नेपालमा पनि मनाउन थालिएको छ। भ्यालेनटाइन डेमा प्रेमी प्रेमिकाहरू माया, खुसी र उपहार साटासाट गरी मनाउँछन्। भ्यालेनटाइन डेलाई प्रेमको ठुलो उत्सवको रूपमा लिने गरिएको छ। प्रेमिल जोडीहरू भ्यालेनटाइन डेमा विशेष आफ्नो प्रेमी प्रेमिकासँग पुरै समय बिताउने गर्दछन्। विशेष गरी भ्यालेनटाइन डेमा नजिकका स्थानहरूमा घुम्न जान उपयुक्त हुन्छ। हामी घुमघाम भन्ने बित्तिकै पोखरा, चितवन, मुस्ताङ लगायतका टाढाका ठाउँहरूको कल्पना गर्ने गर्छौँ, तर काठमाडौँ उपत्यकाभित्र पनि यस्ता थुप्रै सुन्दर ठाउँहरू छन् जहाँ तपाईँहरू छोटो समयमा पुग्न सक्नुहुन्छ। वर्षभरि आफ्नो कामकाजमा व्यस्त भए तापनि यो प्रेमिल मौसम अर्थात् भ्यालेनटाइन डेमा लभ कपलहरू एकअर्कासँग धेरै समय बिताउने र नयाँ नयाँ ठाउँमा घुम्न जाने गर्दछन्। आज हामी कुरा गर्दैछौँ काठमाडौँ उपत्यका नजिकका रमणीय ठाउँहरू जहाँ प्रेमी प्रेमिकाहरू भ्यालेनटाइन डेमा माया, खुसी र उपहार साटासाट गरी केही समय सँगै बिताउनको लागि घुम्न जाने गर्दछन्।
1 स्वप्न बगैँचा, ड्रिम्स अफ गार्डन। प्रेमिल जोडीहरूको पहिलो रोजाइमा पर्दै आएको पर्फेक्ट डेटिङ स्पट हो स्वप्न बगैँचा अर्थात् ड्रिम्स अफ गार्डन। काठमाडौँको केशर महलमा अवस्थित स्वप्न बगैँचा 1920मा केशर शमशेरले निर्माण गरेका हुन्। उक्त बगैँचा निकै सुन्दर तरिकाले सजाइएको छ। स्वप्न बगैँचा स्वदेशीहरूको मात्र नभएर विदेशीहरूको पनि डेटिङ स्पटको रोजाइमा पर्दै आएको छ।
2 गोदावरी। भ्यालेनटाइन डेमा मात्र नभएर हरेक दिन प्रेमिल जोडीको बाक्लो भिड हुने ठाउँ हो गोदावरी। गोदावरी डेटिङ जानेहरूको लागि पर्फेक्ट डेस्टिनेसन बनेको छ। यहाँको बगैँचामा बाह्रै महिना रङ्गीचङ्गी फुलहरू ढकमक्क फुल्ने गर्दछ। जङ्गलबाट कलकल गर्दै बगेको नदीको चिसो पानीले स्पर्श गर्दा जो कोहीको मन रोमाञ्चित हुन्छ।
3 नगरकोट। काठमाडौँ नजिकै रहेको प्रसिद्ध रमणीय स्थान नगरकोट पनि भ्यालेन्टाइन कपालको लागि उपयुक्त ठाउँ हो। नगरकोट काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा र भक्तपुर नगरबाट 20 किलोमिटरको दूरीमा अवस्थित छ। नगरकोटमा गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्दछ। यहाँबाट देखिने दृश्य निकै लोभलाग्दो छ। यहाँबाट भ्यू टावर र हिमालयको मनोरम दृश्य देख्न सकिन्छ। नगरकोट क्षेत्रबाट हिमालको काखमा निस्किने सूर्योदय र सूर्यास्तको दृश्य नजिकबाट देखिन्छ। यहाँ खानपिन र बसोबासका लागि सामान्यदेखि स्तरीय होटल तथा रिसोर्टहरू उपलब्ध छन्।
4 चोभार। प्रेमिल जोडीको बाक्लो भिड हुने गरेको अर्को प्रख्यात डेटिङ स्पट हो चोभार। बल्खुबाट करिब 4 किलोमिटरको दूरीमा रहेको चोभार निकै हाइटमा छ। त्यहाँबाट काठमाडौँ उपत्यकाको दृश्य देखिन्छ।
5 सुन्दरीजल। सुन्दरीजल पनि माया गर्ने जोडीहरूको लागि निकै सुन्दर ठाउँ हो। काठमाडौँबाट करिब 9 किलोमिटरको दूरी पार गरेर सुन्दरीजल पुग्न सकिन्छ। यहाँ आकर्षक झरना, खोला र हरियाली दृश्यहरू रहेको छ। सुन्दरीजललाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारको रूपमा पनि लिइन्छ। त्यसैले सुन्दरीजल प्राकृतिक दृष्टिकोणमा निकै सुन्दर छ।
6 धुलीखेल। काठमाडौँबाट नजिकै रहेको काभ्रे जिल्लामा अवस्थित धुलीखेल पनि लभ डेस्टिनेसनको रूपमा परिचित भएको छ। यहाँ घुम्न जाने लभ कपलहरू हिमालको मनोरम दृश्यहरू अवलोकन गरेर मनोरञ्जन लिन सक्छन्।
7 व्हाइट गुम्बा। पछिल्लो समय प्रेमिल जोडीहरूको लागि अर्को सुन्दर लभ पोइन्ट बनेको छ व्हाइट गुम्बा, जहाँबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ। सीतापाइलाबाट करिब 2 घन्टा हिँडेपछि व्हाइट गुम्बा पुग्न सकिन्छ। शान्त र रमणीय वातावरण रहेको व्हाइट गुम्बा जानका लागि सवारी साधनको रूपमा बाइकको मात्र प्रयोग गर्न सकिन्छ।
8. टौदह। काठमाडौँबाट 7 किलोमिटरको दूरीमा पर्दछ टौदह, जुन काठमाडौँकै सबैभन्दा ठुलो प्राकृतिक ताल हो। उक्त ठाउँमा पनि प्रेमिल जोडीहरूको भिड लाग्ने गर्छ। यहाँको तलाउमा रङ्गी बिरङ्गी माछाहरू देख्न सकिन्छ। तलाउको सुन्दर र शान्त वातावरणमा प्रेमी प्रेमिकाहरू एक अर्कासँग क्वालिटी टाइम बिताउन सक्छन्।
9. स्वयम्भूनाथ। स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूपा हो। यहाँ पनि हरेक दिन प्रेमिल जोडीहरूको भिड लाग्ने गर्दछ। स्वयम्भूबाट पनि काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गरेर प्रेमी प्रेमिका रमाउन सक्छन्।
10. चन्द्रागिरी। चन्द्रागिरी पछिल्लो समय पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको छ। चन्द्रागिरी पर्वतको शिखरको महत्त्व धार्मिक र ऐतिहासिक दुवै पक्षमा चर्चित छ। चन्द्रागिरी पनि लभ कपलहरूको लागि सुन्दर र शान्त ठाउँ हो। साथै यहाँबाट हिमालको मनोरम दृश्य नजिकैबाट निहाल्न सकिन्छ।
11. त्रिभुवन पार्क। काठमाडौँ उपत्यकाको मनोरम स्थानहरूमध्ये त्रिभुवन पार्क पनि एक हो, जुन काठमाडौँबाट दक्षिण पश्चिम प्रवेशद्वार थानकोटमा रहेको छ। त्रिभुवन पार्क पिकनिक स्पट मात्र नभएर प्रेमिल जोडीहरूको लभ पोइन्ट समेत रहेको छ।
12. पशुपति बनकाली। पशुपतिमा रहेको बनकालीमा पनि प्रेमिल जोडीहरूको बाक्लै भिड लाग्ने गर्दछ। यहाँको एकान्त र सुन्दर वातावरणमा प्रेमी प्रेमिकाहरू एकअर्कासँग क्वालिटी टाइम स्पेन्ड गर्न सक्छन्।
13. बौद्ध स्तूपा। प्रेमिल जोडीहरूको लागि काठमाडौँ नजिकै रहेको बौद्ध स्तूपा पनि छोटो समयमै घुमेर फर्कन सकिने ठाउँमध्ये एक हो। काठमाडौँ सहरको पूर्वी भागमा अवस्थित प्रसिद्ध तीर्थस्थल बौद्धनाथ पनि विश्व सम्पदाको सूचीमा परेको छ। यहाँ आसपासमा रहेको रुफटपका क्याफेहरूबाट बौद्धनाथको सुन्दर दृश्य अवलोकन गरी कपलहरूले मजा लिन सक्छन्। अझ बेलुका बौद्धनाथ परिसर झिलिमिली बत्तीहरूले निकै सुन्दर देखिन्छ।
14. गोकर्ण। काठमाडौँ उपत्यकाको पूर्व उत्तर 9 किलोमिटरको दूरीमा रहेको गोकर्ण परिसर पनि प्राकृतिक दृष्टिकोणबाट निकै सुन्दर छ। सुन्दर, शान्त र हरियाली वातावरणमा प्रेमी प्रेमिकाहरू भरपुर मनोरञ्जन लिन सक्छन्। गोकर्ण प्रकृति र संस्कृति प्रेमीहरूको लागि आकर्षक गन्तव्य रहेको छ। यहाँको हरियाली मौसमले हरकोहीको मन लोभ्याउन सक्छ।
15. फुलारी गुम्बा। फुलारी गुम्बा पनि कपलहरूको लागि पर्फेक्ट डेस्टिनेसन मध्ये एक हो। काठमाडौँ उपत्यकाबाट उत्तर पूर्व भाग बुढा नीलकण्ठ नगरपालिका र गोकर्णेश्वर नगरपालिकाको सिमानामा रहेको फुलारी गुम्बामा बाह्रै महिना रङ्गी बिरङ्गी फुलले सजिएर निकै सुन्दर देखिने गरेको छ। यहाँबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्य देखिने भएकोले धार्मिक र पर्यटकीय गन्तव्य बन्दै आएको छ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.